नमस्कार सबैजनालाई, the station 2040मा हजुरहरूलाई स्वागत छ। स्पेसल एपिसोडमा हामीसँग एकजना एक्स आर्मी मेजर होइन, एक्स आर्मी मेजर हुनुहुन्थ्यो उहाँ, रिटायर भएर अहिले एउटा आर्मीको भन्दा ठुलो प्रोजेक्ट लिएर अगाडि बढ्न खोज्नु भएको छ।
हजुर,
दाइसँग मैले धेरै पहिला 3-4 वर्ष, 3 वर्ष अगाडि हो दाइसँग भेट्ने मौका पाएको थिएँ। आज त्यही मेसोमा दाइसँग कुरा गर्ने मौका पाएको छु, यसको लागि दाइलाई धेरै धन्यवाद। यो आजको पोडकास्टमा हामीले चाहिँ दाइले सुरु गरेको अब सबै कुरा त अब कुरा गर्दै जाउँला र ब्रिफमा भन्दाखेरि दाइको एउटा नेपाली भिलेजको जुन आइडिया चाहिँ कहाँबाट सुरु भयो दाइ?
हुन्छ।
खास यो नेपाली भिलेज के हो त्यसरी बुझाउनु पर्ने।
सबभन्दा पहिला त मैले अब ब्रिटिस आर्मीमा झन्डै 35 वर्ष
35 वर्ष।
कार्यरत हुने अवसर पाएँ।
हजुर,
त्यसपछि 2017 सालमा
एक्स आर्मी मेजर हुनुहुन्थ्यो उहाँ, रिटायर भएर अहिले एउटा आर्मीको भन्दा ठुलो प्रोजेक्ट लिएर अगाडि बढ्न खोज्नु भएको छ। विदेशमा बसेको कति वर्ष भयो दाइ?
म 44 वर्ष।
44 वर्ष। 44 वर्ष विदेशमा बसेपछि प्रत्येक दिन सायद नेपालको माया हुन्छ, प्रत्येक दिन सम्झिन्छ होला आफ्नो गाउँलाई। नेपाली भिलेजको जुन आइडिया चाहिँ कहाँबाट सुरु भयो दाइ? खास यो नेपाली भिलेज के हो त्यसरी बुझाउनु पर्ने।
सबभन्दा पहिला त मैले अब ब्रिटिस आर्मीमा झन्डै 35 वर्ष
35 वर्ष।
कार्यरत हुने अवसर पाएँ।
हजुर
त्यसपछि 2017 सालमा प्रत्यक्ष रूपमा नेपालमै बसेर नेपालको सेवा गर्न नपाए पनि देशमा रहेर पनि केही गर्नुपर्छ, त्यो पनि हाम्रो दायित्व हो भन्ने लागेको कारणले गर्दाखेरि अब विदेशमा बसेर अथवा बेलायतमा बसेर एउटा यस्तो परियोजना अगाडि सारौँ जसले चाहिँ हामी नेपालीहरूको गौरव पनि बढाउने र साथै नेपाललाई पनि केही योगदान दिएको अनुभूति होस् भन्ने।
हजुर।
हामीले 3 वर्ष पहिला औपचारिक रूपमा यसलाई अगाडि प्रारम्भ गर्दा हामीले हाम्रो नेपालको राजदूत महामहिमजीदेखि लिएर त्यहाँको लोकलको
त्यहाँको परिवेश हेर्दाखेरि ठ्याक्कै नेपालको परिवेशसँग कता कता मिल्छ कि डाँडाकाँडा होइन, अलिकति बिचमा सानो खोला, अनि त्यो परिवेश चाहिँ अब जो जो जानुभएको छ उहाँहरूलाई थाहा होला, अझ अझ बुझ्नुभयो होला। यसो कस्तो राम्रो हाइकिङ ट्रेल गर्न मिल्ने ठाउँहरू पनि छ। यो चाहिँ लोकेसन पिक गर्दाखेरि चाहिँ किन त्यही ठाउँ नै पिक गर्नुभयो त? यो खास के थियो रिजन?
ओसारहरू, अब त्यसपछि चौतारी, ढुङ्गेधारा इत्यादि चाहिँ त्यो कन्टिन्यू छ। त्यस कारणले गर्दाखेरि हामीले धेरै कुराहरू लोकलको पनि प्लस नेसनल पार्कको कन्सल्टेन्टहरूसँग पनि यसो कुरा बुझेर चाहिँ त्यो गरेर चाहिँ जसरी हुन्छ प्लानिङ कमिसनको थ्रु होस्, किनभने त्योभन्दा हाम्रो प्रायोरिटी अथवा हामीलाई अहिले अर्को एउटा अवसर पनि आइरहेको छ होइन।
कोलाबरेट गरेर है।
त्योभन्दा ठुलो चौतारी चाहिँ चौरको माझमा बनाउने, जुन चौतारीमा चाहिँ बर र पिपलको बोट चाहिँ रोप्ने, अनि चौतारीको अलिकति तल्लो भागमा चाहिँ सानो पोखरी बनाएर त्यसलाई चाहिँ अब नेपालमा पनि देखिन्छ होइन पोखरी।
हो, त्यस्तो
र त्यो चौतारीभन्दा अलिकति माथिल्लो भागमा हामीले वाल, हाम्रो जमिन र त्यो उहाँहरूको मेन इन्ट्रेन्स चाहिँ जोडेको छ, वारिपारी हो।
जोडिएकै चाहिँ जोडिएकै छ भनेपछि बाटा वारिपारी भयो। ए त्यही त, किनभने यो कुरा चाहिँ अब हामी त्यतिखेर त यो योगा सेन्टर भएर घुमेर हेरियो, तर हामीलाई थाहा थिएन त्यो आउँछ यसरी बजारमा आउँछ र हामीलाई यो अवसर हुन्छ भन्ने थाहा थिएन। र अहिले आएको भएर यसको लागि चाहिँ कतिजना नयाँ अब सेयर होल्डर हुनुपर्छ यो प्रोजेक्टलाई हामीले भनौँ न यो जुन सेलको प्रोसेस छ त्यसको लागि हामीले ल अब हामीले किन्छौँ भन्नको लागि कति जति चाहिन्छ फन्ड अब?
अहिले हामीले जुलाईदेखि 300 सेयरको लागि चाहिँ आह्वान गरेका छौँ। हालसम्म झन्डै नेचुरली पनि it's a very beautiful area होइन, तपाईँलाई भिन्नै तरिकाबाट चाहिँ ऊर्जा मिलिरहेको हुन्छ या होइन।
होइन, एउटा छुट्टै एनर्जी दिन्छ।
अब त्यही अब सेलिब्रेटीहरूको आएको कुरा गर्नुभयो होइन।
उहाँहरूको के थियो दाइ बुझाइ? अब जस्तै अमृत दाइसँग त हजुर गएर अब बस्नु के थियो उहाँको बुझाइ, उहाँहरूको भनौँ न के थियो तपाईँलाई के भन्नु?
हजुर, होइन उहाँहरू मात्रै होइन, त्यहाँ धेरै हाम्रो एकदमै विज्ञ गुरुहरू पनि आउनुभयो होइन, विपासनाकोदेखि लिएर योगाको अब प्रख्यात गुरुहरू जस्तै जीवन विज्ञानको गुरुहरू आउनुभयो, अनि मोटिभेसनल स्पिकर अब हाम्रो इन्द्र गुरुङ होइन, र साथसाथै अब तपाईँले भन्नुभयो अमृत नेपथ्यको अब अमृत गुरुङ आउनुभयो होइन।
हजुर हजुर। उहाँहरूको ओभरअल बुझाइ चाहिँ के थियो अब केही त भन्नु होला पक्कै।
उहाँहरू त एकदमै यो प्रोजेक्ट देखेर चाहिँ अति नै इम्प्रेसन छ होइन। उहाँहरूले चाहिँ यो प्रोजेक्टको पछि गएर आउटकम महसुस गरिसक्नु भएको छ क्या। हाम्रो यो फेज 3 भनौँ न, यो जुन चाहिँ आबक लडाक हाउस भन्ने जुन किन्ने अभियान हामीले अगाडि निर्णय गरेका छौँ र अहिले सेयरको अभियान अगाडि चलाएका छौँ।
त्यो कहिलेसम्म छ दाइ यसको डेट?
त्यो चाहिँ त्यसमा चाहिँ जोडिनु चाहिँ एकदमै जरुरी छ होइन। अनि हामीले डिसेम्बरको 31 तारिकसम्म 300 सेयर ओपन गरेका छौँ, झन्डै 45 सेयर त आइसकेको छ। अब यदि नयाँ सेयर होल्डरहरू आउनु भएन भने फेरि त्यही अब 293जना त सेयर होल्डर भइसक्नु भएको छ, उहाँहरूलाई पनि हामीले ल जगजगाएपछि अब उहाँहरूबाट पनि आउँछ भन्ने चाहिँ मैले विश्वास लिएको छु।
झगझगाउनु पऱ्यो।
त्यस कारणले गर्दाखेरि विशेष गरी नयाँहरूले चाहिँ जति सक्दो चाँडो यसमा जोडिदिनु भएर आफ्नो अपनत्व चाहिँ कायम गरिदिनु भयो भने यसमा अझै धेरै सङ्ख्यामा जोडिने भयो होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि अब जो जसले अब यो अब पोडकास्ट हेर्दै गर्नुहुन्छ उहाँहरूले चाहिँ जति सक्दो चाँडो चाहिँ जोडिएर रकम पनि भुक्तानी गरिदिनु भयो भने हामीले तुरुन्तै 1-2 महिनाभित्र अब त्यो 22 कोठाको होटेल अथवा अहिले अब रिट्रिट सेन्टरको रूपमा सञ्चालित छ, त्यसलाई चाहिँ हामीले अब खरिद गर्न सक्छौँ।
उहाँहरूलाई हजुर।
अनि हामीले अलिकति मर्मत गरेर फेरि होटेल र रिट्रिट इत्यादिमा प्रयोगमा ल्याएर अब तुरुन्तै फाइदा उठाउने काम चाहिँ गर्न सकिन्छ।
नेपाली भिलेजमा कसैलाई केही क्वेसनहरू छ भने खुसिमान दाईसँग पनि तपाईँ जोडिन सक्नुहुन्छ, अथवा उहाँको वेबसाइट, हाम्रो यो नेपाली भिलेजको वेबसाइटमा गएर पनि त्यहाँ एउटा इमेल एड्रेस छ, म यो भिडियोको डिटेलमा पनि हालौँला, त्यसमा हालेर पनि हजुरहरूले यो नेपाली भिलेजको बारेमा बढी बुझेर इन्ट्रेस्ट हुनुहुन्छ भने प्लिज जोइन गर्नुहोला। यो दाइले अघि नै भने जस्तै यो नेक्स्ट डेको प्रोजेक्ट होइन, it's a big project अनि लङ टर्म प्रोजेक्ट। तपाईँको भावी सन्ततिलाई पनि यसले केही न केही रूपमा कन्ट्रिब्युट गर्छ नेपाल सजाउनको लागि, त्यही भएर प्लिज जोइन गर्नु।